आज हम मङ्पु थाना में इसलिए आए हैं कि मङ्पु के एक एसेट माना जाता है, हमारा एजुकेशनल हब है मङ्पु का सरस्वती हायर सेकेंडरी स्कूल। वहाँ पे प्रिंसिपल इंचार्ज रिटायर्ड हुआ था और उसके बदले में एक नया प्रिंसिपल इंचार्ज वहाँ पे नियुक्ति होने के लिए प्रोसेस चल रहा था, मगर अचानक से जो सीनियर वहाँ का शिक्षक जो सीनियर था उसको ना देते हुए उससे जूनियर जो शिक्षक था उसको नियुक्ति देने के बात हमें कल पता चला। इसलिए आज हम सुबह में हमारा इतना ही डिमांड था कि हम जो सीनियर है, जो एबिलिटी है, उसके लिए हम वो उसको उसमें पाना चाहिए जो डिजर्विंग कैंडिडेट है। इसलिए हमने पोस्टरिंग किया था मङ्पु के नालीडाँडा से स्कूल के परिसर तक। मगर जब हम पोस्टरिंग करते करते स्कूल के परिसर पहुँचते पहुँचते हमें मैसेज आया कि जो हमने पोस्टर किया था वो पोस्टर अभी वहाँ पे किसी ने फाड़ दिया। तो हमने पता किया कि ये पोस्टर किसने फाड़ा, तो हमें पता चला कि भागोप्रमो का कोई दो व्यक्ति जो मुकेश मगर और प्रकाश राई द्वारा वो फाड़ता हुआ हमारा पीछे पीछे आ रहा है। और जब हम आमने सामने हुआ और वहीं पे हमारे नज़र के सामने ही वो लोग ने वो पोस्टर फाड़ा और हमने कुछ नहीं किया, कुछ बताना भी नहीं चाहा और सीधे मङ्पु आउटपोस्ट में, क्योंकि हम शांति श्रृंखला कायम रखना चाहते हैं ये दार्जिलिंग में, ये हमारा मङ्पु में, क्योंकि ये मङ्पु तो हमारा अपना आंगन है, इसीलिए हम यहाँ पे शांति श्रृंखला को समझते हुए हमने जिम्मेवारी के साथ में मङ्पु आउटपोस्ट में आके हमने जीडी पेश किया है। और ये आप लोग को बताना चाहिए कि ये पहाड़ में ये ऐसा क्यों हो रहा है, ये शिक्षक के मामले में, ये स्कूल में ये शिक्षक के मामले में ऐसा बार बार राजनीतिकरण क्यों होता है। अभी हमारा पहाड़ का स्थिति देखिए, एजुकेशनल सिस्टम देखिए, सब कोलैप्स हो चुका है। इसीलिए हम बोलना चाहते हैं आप लोग को, ये पहाड़ अभी शांति सब कुछ अच्छा है बोल रहा है सब पॉलिटिकल लीडर, मगर ये शांति सिर्फ एक मौसम घाट का शांति जैसा हो रहा है। यही हम लोग मैसेज देना चाहते हैं और हम रिक्वेस्ट करना चाहते हैं हमारा मङ्पु आउटपोस्ट का सभी पुलिस सर लोग का और सभी मङ्पुवासी को, और ये जो मङ्पु में अभी जो शिक्षक के लिए जो पॉलिटिकलाइज कर रहा है ये होना नहीं चाहिए, क्योंकि ये अपकमिङ जेनेरेसन जो हमारा फ्यूचर है, भविष्य है, वहाँ पे अध्ययनरत होता है। इसीलिए हम सभी मङ्पु का जो शिक्षक है, जो अभिभावक है, जो शिक्षा के लिए चिंतित है, वो लोग सब इस बारे में आके ये समझना चाहिए और इस बारे में बात करना चाहिए, इस बारे में आलोचना करना चाहिए। यही हम बताना चाहते हैं।
तपाईँलाई हाम्रो च्यानल स्वागत छ है। यसरी आज मङ्पुमा शिक्षाका विषय, राजनीति विषय लिएर एउटा पोस्टरिङ भएर भर्खरै मात्र हामीलाई के अरे गोजामुमोहरूले उहाँहरूले एफआइआर गरिसकेको एउटा कपी दिएर है उहाँहरूले भन्नुहुँदैछ कि तपाईँहरूले पोस्टर च्यात्यो भन्ने आरोप लगाइरहेको छ नि है। यो के कारण भएको हो, यसबारे अलिकति तपाईँले विस्तृत रूपमा जानकारी दिनुहोस् न। खास कुरा के हो, किनभने मङ्पुलाई अशान्ति भइरहेको छ भन्ने उहाँको गुनासो छ है, खास कुरा के बताइदिनुहोस्।
अब यो पोस्टरिङ गरेको कारणले चाहिँ मलाई थाहा पनि थिएन, अहिले भर्खर मात्रै चाल पाएँ मैले। यहाँ गोजामुमोले हाम्रो माननीय कार्यकारी सभासद रतन थापाको उहाँको पर्सनल मूल विषय लिएर चाहिँ अब त्यो स्कुलमा राजनीति गरेको भन्ने मामलामा चाहिँ पोस्टरिङ गरेको कुरा चाहिँ मैले अहिले भर्खर चाल पाएँ र पोस्टर उठायो भन्ने कुरा पनि मलाई थाहा छैन। र म यहाँ माथि ग्राउन्डमा, पब्लिक ग्राउन्डमा साथीभाइहरूसँग काम गरिरहेको थिएँ र अहिले भर्खर चाल पाएको। र यो जुन चाहिँ पोस्टर काण्ड गर्यो उहाँहरूले, यो चाहिँ बेबुनियाद कुराहरूमाथि उनीहरूले गरिरहेको छ र स्कुलमा राजनीति गरियो भन्ने कुराहरू उहाँले जुन कुराहरू त्यो हामी अस्ति मिडियामा मैले देखेको थिएँ, एकजना भाइ बोल्दै थियो। र यो चाहिँ अब स्कुलभित्र राजनीति गरेको त हामीलाई कसैलाई पनि थाहा पाएको छैनौँ। र जिटिएको एउटा पद्धति अनुसार माननीय रतन थापा स्वयं स्कुलको म्यानेजिङ कमिटीको अहिले प्रेसिडेन्ट भएर आउनुभएको छ र उहाँको निगरानीमा जुन त्यहाँ टिआइसीको प्रक्रिया थियो त्यो एकदमै जुन स्कुलको एउटा सिस्टम छ, टिआइसीमा जाने जुन लगाउने जुन एउटा प्रक्रिया छ त्यो प्रक्रियालाई हुबहुब त्यसलाई गरेर त्यो टिआइसीको प्रक्रिया गरेको छ त्यहाँनिर र त्यसमा कुनै किसिमको राजनीति भएको हामीले थाहा पाएका छैनौँ। र यो जुन यो विषयलाई लिएर मङ्पुको उल्टा शान्ति श्रृङ्खला नै भङ्ग गर्ने किसिमको पोस्टर काण्डहरू उहाँहरूले गरिरहेको छ, यो जुन चाहिँ प्रोपागान्डाको राजनीति गरिरहेको छ, यसको चाहिँ हामी विरोध गर्छौँ र उहाँहरूलाई हामी एउटा अपिल गर्छौँ कि त्यो टिआइसीको प्रक्रिया कुन प्रकारले गरिन्छ र कसरी भएको छ भन्ने कुरो चाहिँ बरु उहाँहरूले स्कुल परिवारसँग बसेर उहाँहरूले बुझ्यो भनेदेखि चाहिँ अति राम्रो हुने थियो। र त्यो बोल्नुभन्दा अगाडि र पोस्टर काण्ड गर्नुभन्दा अगाडि चाहिँ उहाँहरूले स्कुल परिवारसँग, स्कुलको प्रशासनसँग बसेर उहाँहरूले बुझेको भएदेखि चाहिँ उहाँहरूलाई सायद क्लियर हुने थियो।
हजुर, र तपाईँको समर्थकहरूले पोस्टर दिउँसै च्यात्यो भन्ने उहाँको आरोप छ नि, यस विषयमा के भन्न चाहनुहुन्छ र मङ्पुको शान्ति श्रृङ्खला भङ्ग गर्यो भनेर भन्नुहुँदैछ है, योबारे के भन्न चाहनुहुन्छ र उहाँहरूले यस विषयमा एफआइआर पनि गरिरहेको छ भनेर भन्नुभयो।
अब हाम्रो बगुन्द्रो कार्यकर्ताहरू छ मङ्पुमा, मङ्पु लाब्दा समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बगुन्द्रो कार्यकर्ताहरू छ, हाम्रो ज्ञात अज्ञात कार्यकर्ताहरू छ र मङ्पुमा रतन थापालाई चाहने मान्छेहरू बहुत छ र उहाँको विरुद्धमा उहाँको नाम गरेर पर्सनल त्यसरी पोस्टर टाल्दाखेरि हाम्रो कार्यकर्तालाई सायद निश्चित रूपमा लाग्यो होला, कसैलाई न कसैलाई लाग्यो होला। र यसो हुँदाखेरि यो पोस्टरमा जुन किसिमको त्यो उत्तेजना सिर्जना गर्ने, मङ्पुको शान्ति श्रृङ्खलालाई नै भङ्ग गर्ने किसिमको जुन किसिमको पोस्टरहरू लगाएको रहेछ र त्यो निश्चित रूपमा त्यो कार्यकर्ताहरूले, हाम्रो समर्थकहरूले, हाम्रो शुभचिन्तकहरूले नसहने किसिमकै हो त्यो। र यो उल्टा शान्ति श्रृङ्खला भङ्ग गर्ने प्रोपागान्डाको राजनीति गरेर मङ्पुको शान्ति श्रृङ्खलालाई बिगार्ने किसिमको जुन पोस्टर काण्ड गरेछ, हामी त्यसको घोर विरोध गर्छौँ। र यो जुन मङ्पुमा पोस्टर काण्ड गरेछ, निश्चित रूपमा मङ्पुको लागि यो एकदमै राम्रो भएन।
हजुर, र जुन प्रधान अध्यापकको है नियुक्ति भएको छ नि, यो कस्तो प्रकारले भएको छ, सही प्रकारले नै भएको छ?
एकदम सही प्रकारले भएको छ। जुन त्यो हेडमास्टरको त्यो एउटा क्राइटेरिया हुन्छ स्कुलमा,
यो कहिले र कसलाई गरिएको छ यो बारेमा अलिकति बताइदिनुहोस् न।
निश्चित रूपमा त जो सिनियर छ, जसको क्राइटेरिया फुलफिल छ, उसले नै पाएको छ।
नमस्कार, हामी मङ्पु लाब्दा समष्टि हाम्रो पार्टीका प्रतिनिधिहरू आज हामी यहाँ तीनजना आएर यस मङ्पुको प्रेस गिल्डमा यहाँ मङ्पुको सरस्वती हायर सेकेन्डरी स्कुल अनि शारदा हाई स्कुलको म्यानेजिङ कमिटी विषयमा केही राख्न गइरहेको छौँ। तपाईँहरूको यस कुरामा है म्यानेजिङ कमिटीको सरस्वती हायर सेकेन्डरी स्कुलको म्यानेजिङ कमिटीको बारेमा कुरा राख्नु पर्दाखेरि यो जुन 2022मा नै यसको इलेक्सनको एमसीको इलेक्सनको नोटिफिकेसन निक्लिसकेको है, इडीबाट निक्लिसकेको थियो र त्यसमा नै यो फाइनल हामीसँग यो कागजपत्रहरू पनि छ है, यसमा तपाईँहरूले हेर्नु सक्नुहुनेछ। हामी यहाँ देखाउँदैछौँ, यहाँ फाइनल लिस्ट पनि यहाँ 2022मा 24/5/2022 को दिन नै फाइनल लिस्ट पनि स्कुल पक्षले निकालिसकेको छन् र यसलाई पछि गएर फेरि स्कुल पक्षले यसलाई जिटिए इलेक्सन पश्चात गराउने एउटा नोटिफिकेसन जारी गरिएको छ है। र त्यो फेरि पछि गएर 21 तारिक 8 महिना 2022 को दिन आइतबारको दिन बिहान 9 बजेदेखिको फेरि इलेक्सन गराउने भनेर यहाँ तय भएको छ यो स्कुल पक्षबाट। अनि जिटिएको पक्षबाट हेरौँ हो भने डिपार्टमेन्ट अफ एडुकेसन अनि गभर्मेन्ट डिपार्टमेन्ट अफ एडुकेसनबाट यहाँ District Inspector of School Secondary Education दार्जिलिङलाई एउटा चिठी, एउटा नोटिफिकेसन जारी गरिएको छ कि notification of the managing committee election in Saraswati Higher Secondary School and Sharda Higher Secondary Mungpoo भनेर यहाँनिर will have to be initiate afresh, managing committee एउटा नयाँ गठन गर्नु भनेर यहाँ नोटिफिकेसन जारी गरेको छ। यो नोटिफिकेसन जारी गरिएको डेट हो 17 तारिक 8 महिना 2022। यो जारी गरिसकेपछि यो जारी गरेर फेरि जो जसले पनि यहाँ नोमिनेसन दिनुभएको थियो, नोमिनेसन दिएको मान्छेहरूलाई नै त्यही जो जो नोमिनेसन फाइल गर्नुभएको थियो उहाँहरूलाई नै फेरि रिइलेक्सन गराउने होइन, जुन इलेक्सन पोस्टपोन गरेको थियो उहाँहरूलाई नै इलेक्सन गराउने भनेर तय भएको थियो। तर पछि गएर के भयो भन्दाखेरि उहाँहरूलाई त्यो इलेक्सन खारेज भएको कुनै कुरा नै आएको थिएन। यहाँ तिनवटा पार्टीको थियो, भाकपामो, गोजामुमो अनि टिएमसी। टिएमसी, गोजामुमो अनि भाकपामोको 6-6 जना गर्दाखेरि 6 3 18, 18 जनाको यहाँ क्यान्डिडेटको नाम हामी समक्ष छ र उहाँहरूलाई खारेज भएको त्यो इलेक्सन खारेज भएको कुनै प्रकारको आधिकारिक जानकारी छैन। तर पछि गएर हेर्नु पर्दाखेरि हो भने जिटिएद्वारा जीटीएद्वारा यहाँका मङपु लाब्दा समष्टिका सभासद रतन थापालाई त्यस कमिटीको, म्यानेजिङ कमिटीको प्रेसिडेन्ट नोमिनेट गरेको छ र यो कुन आधारमा नोमिनेट गरेको छ, यो हामी तपाईहरू समक्ष प्रश्न राख्दछौँ र यो राख्नु एकदम जायज छ। उहाँहरूले अस्ति कुरा गर्नुहुँदै थियो, Rules for Management of Sponsor Institution Secondary 1972 को Act, Government of West Bengal Education Directorate सेकेन्डरीको यो रुल्स अनुसार यहाँ लेखिएको छ, "A president to be nominated by the Department of School Education of the State Government" त्यो भनेर लेखिएको छ। तर यहाँ यो सरस्वती हायर सेकेन्डरी स्कुल र शारदा हायर सेकेन्डरी स्कुलमा के डिफरेन्ट छ भन्दाखेरि यहाँ त यस इलेक्सन जुन चाहिँ छ, यो इलेक्सनको त फाइनल लिस्ट निक्लिसकेको थियो नि त। इलेक्सनको नोमिनेसन फाइल गरिसकेर यो लास्टको फाइनल लिस्ट अफ कन्टेस्टिङ क्यान्डिडेटहरूको नाम निक्लिसकेर चाहिँ उहाँहरूले अचानक यो जीटीएले चाहिँ कसरी नोमिनेटेड पर्सन राख्नुभयो, सभासदलाई कसरी नोमिनेट राख्नुभयो? यसको जवाब छ भने हामीलाई यसको जवाब हामीलाई झट्टभन्दा झट्ट दियोस् भन्ने हामी उहाँहरू समक्ष अनुरोध गर्दछौँ। यो चाहे जीटीएलाई होस्, चाहे यो डिपार्टमेन्ट अफ एडुकेसनलाई होस्। अनि दोस्रो कुरा के छ भने अहिले जुन चर्चामा चलिरहेको कुरा हो, सरस्वती हायर सेकेन्डरी स्कुलको टिचर्स इन्चार्ज, उहाँको हेडमिस्ट्रेस उहाँबाट रिटायर हुनु भइसकेको छ र स्कुल पक्षले टिचर्स इन्चार्जको लागि प्यानल निकालिएको छ। प्यानलमा तपाईँले हेर्नु हो भने प्यानलमा सबभन्दा सिनियर मोस्ट टिचर हुनुहुन्छ श्री घनश्याम राई र उहाँको डेट अफ अपोइन्टमेन्ट छ 05/07/1991। र यो प्यानल निकालिएको छ स्कुल पक्षबाट र स्कुल पक्षमा फर्स्टमा लिस्ट छ श्री घनश्याम राई र यहाँ लेखिएको पनि छ, "Shri Ghanshyam Rai is the senior most assistant teacher of this school" भनेर यहाँ लेखिएको छ। अनि यहाँ हेर्नुहुन्छ, सेकेन्ड नम्बरमा छ श्रीमती सिनोरा छेत्री प्रधान। उहाँको क्वालिफिकेसन हेर्नु भने बिए अनर्स बिएड छ र उहाँको डेट अफ अपोइन्टमेन्ट छ 27 तारिक 12 महिना 1996। र यो नोटिफिकेसन निकालिएको हो, यो प्यानल निकालिएको 28 तारिक 12 महिना 2022 को दिन। र यसरी नै फेरि दोस्रो निकालिएको छ म्यानेजिङ कमिटी रतन कुमार थापा, जो यहाँको सभासद हुनुहुन्छ। यहाँ अचानक उहाँ कसरी प्रेसिडेन्ट हुनुभयो र उहाँको प्रेसिडेन्ट साथसाथै यहाँ सिग्नेचर पनि गरिएको छ र यस सिग्नेचरमा फेरि एउटा प्यानल निकालिएको छ। त्यो प्यानलमा फर्स्ट लिस्टमा छ, त्यो पोस्ट टिचर्स इन्चार्जको पोस्टको लागि यहाँ लेखिएको छ मिस सिनोरा छेत्री प्रधान। यो निकालिएको डेट हो 10 तारिक 1 महिना 2023। यो दुईटा मिलेको छैन। जुन स्कुल पक्षले यो तपाईँहरूलाई निकालेको छ, यो दुईटा ट्याक्कै मिलेको छैन। यहाँनिर स्कुल पक्षले पहिला 28 डिसेम्बर 2022 को दिन निकाल्दाखेरि श्री घनश्याम राई उहाँ चाहिँ सिनियर मोस्ट टिचर हो भनेर उहाँको नाम 1 नम्बरमा छ। अनि यहाँ फेरि त्यही कुरा यहाँ सरस्वती हायर सेकेन्डरी स्कुलको यो प्यानल लिस्टमा सेकेन्ड लिस्टमा जो चाहिँ 10 तारिक 1 महिना 2023मा जो चाहिँ यहाँ म्यानेजिङ कमिटीको प्रेसिडेन्टले सिग्नेचर गरिएको छ यो नोटिफिकेसनमा यहाँ लेखिएको छ। फेरि यहाँ फर्स्टमा नाम छ मिस सिनोरा छेत्री। यो एक महिनामा कसरी अदल बदल भयो? एक महिनामा कसरी माथि तल भयो? के यो राजनीतिकरण हो शिक्षामा? यसको जिम्मा रतन कुमार थापा, यहाँको सभासद, जो यहाँ प्रेसिडेन्ट पनि हुनुहुन्छ म्यानेजिङ कमिटी सरस्वती हायर सेकेन्डरी स्कुलको, उहाँले जिम्मा लिनुहुन्छ। र यहाँ फेरि के हेर्नु सक्छ भने हामीले स्कुल पक्षले निकालेको 28 तारिक 12 महिना 2022 को श्रीमती सिनोरा छेत्री प्रधान, उहाँको क्वालिफिकेसन बिए अनर्स एमएड छ, बिएड छ, बिए अनर्स बिएड। यो हो 28 तारिक 12 महिना 2022। त्यसको एक महिना नपुग्दा नपुग्दै मिस सिनोरा छेत्री प्रधान एमए इङ्ग्लिस बिएड। के एक महिनामा एमए गरेको? एक महिनामा एमए कसरी भयो? एक महिनामा एमए पाउने हो भने त आजको दिनमा हरेक जनता, हरेक म पनि एमए गर्थेँ, त्यस्तै कुरा हो भने एक महिनामा भएको छैन, 28 तारिकको दिनसम्म बिए अनर्स बिएड, अनि उहाँ फेरि 10 तारिक 1 महिना 2023मा गएर चाहिँ कसरी एमए इङ्ग्लिस भयो, कसरी बिएड भयो? एक महिनामा कसरी इङ्ग्लिसको एमए पायो? पाउने कुरा। तर उहाँको हामीले सुन्दाखेरि स्यालेरी चाहिँ उहाँले बिएकै थाप्नुहुँदैछ। तर यहाँ फेरि पछि रतन कुमार थापाले सिग्नेचर गरेकोमा चाहिँ सिनोरा छेत्री माथि पुगेर घनश्याम, जो घनश्याम राई हुनुहुन्छ, उहाँको सिनियर मोस्ट टिचर हुनुहुन्छ, उहाँ कसरी एकैचोटि 1 नम्बरबाट 3 नम्बरमा पुगेर त्यो 2 नम्बरमा चाहिँ कसरी 1 नम्बरमा सर्यो? के यो राजनीतिकरण हो? शिक्षामा यसरी राजनीति हुँदैछ, यो सबैलाई थाहा भएकै कुरा। र यो अगाडिको कुरा हेर्नु भने यहाँनिर जसरी टिचर म्यानेजिङ कमिटीको इलेक्सनको कुरा हेर्नु भने जबदेखि हाम्रो पार्टीले शान्तिरानी स्कुलदेखिको हामी सोनादामा जित्यौँ। त्यहाँदेखिको यो दुईटा स्कुलमा हामीले म्यानेजिङ कमिटी जितिसकेपछि यहाँ म्यानेजिङ कमिटीको जति पनि अल ओभर जिटिए एरियामा म्यानेजिङ कमिटीको नोटिफिकेसन निक्लेको थियो, त्यसलाई सबले खारिज गर्दै यहाँ अहिले सबै ठाउँमा सबै स्कुलमा म्यानेजिङ कमिटी नोमिनेटेड पर्सनहरू राख्दैछ। यो सबै जिटिएको राजनीतिकरण हुँदैछ सबै स्कुलमा। यो झट्टभन्दा झट्ट बन्द गर्नु पर्छ जिटिएले। जिटिएले बन्द गरेन भने हामी यसलाई जहाँसम्म हामी लान सक्छौँ न्यायालयबाट, जहाँसम्म हाइकोर्टसम्म जान सक्छौँ हामी, चाहे सुप्रिम कोर्टसम्म जानु परे पनि हामी त्यो जान एकदम तयार छौँ। र यस कुरामा जो रतन थापा कुमारले सिग्नेचर गरिएको छ, यो छिटोभन्दा छिटो फेरबदल भएको हुनुपर्छ। यहाँ एकदमै राजनीतिकरण देख्दैछौँ हामीले। यहाँ एक महिना अगाडि श्रीमती सिनोरा छेत्री बिए अनर्स अनि एक महिना गएर एमए भयो भनेपछि त यो त अन्त राजनीतिकरण निश्चित रूपमा देख्दैछौँ नि त। मिस श्री घनश्याम राई जो चाहिँ क्वालिफिकेसनको आधारमा हेर्नु भने पनि बीएससी र बिए अनर्स त डिफ्रेन्ट हो नि त, बीएससी ठुलो हो नि त। यो त सबले बुझ्नुपर्ने कुरा हो नि त। नपढेको मान्छेले नबुझ्दा, तर जो पढेको सचेत मान्छे छ बिए अनर्स र बीएससी छुटाउन सक्नुपर्छ नि त। रतन कुमार थापा पनि त पढेको मान्छे होला नि त। रतन कुमार थापाले किन बुझेन? कसरी चाहिँ रतन कुमार थापाले यहाँ एमए इङ्ग्लिस भयो एक महिनापछि र उहाँको सिग्नेचर पनि छ र स्कुलमा त एमए गरेको कुनै प्रकारको नोटिफिकेसन पनि छैन, एमए गर्नु गएको कुनै पनि लिभै छैन स्कुलमा। उहाँको स्यालेरी चाहिँ छ फेरि बिएको स्यालेरी, तर फेरि सेकेन्डमा गएर यो जनवरी महिनामा 10 तारिकको दिन चाहिँ उहाँ एमए भएछ। एक महिनामा उहाँले सर्टिफिकेट कहाँबाट लिनु पायो, कहाँबाट लिनुभयो? र साथसाथै यो रतन कुमार थापाले कुरा बुझिन् नबुझी कसरी यहाँ सिग्नेचर गर्नुभयो, त्यो पनि नोमिनेटेड प्रेसिडेन्ट, तर प्रेसिडेन्ट खालि छ, फेद केही छैन, टुप्पा खालि छ, प्रेसिडेन्ट टुप्पा खालि छ। त्यो स्कुलको हेर्नु भने यो पनि इलिगल रूपमा उहाँ प्रेसिडेन्ट भएको छ। यो हामी घोरभन्दा घोर विरोध गर्छौँ। र साथसाथै आजको घटना हेरौँ भने यहाँ मङ्पु क्षेत्रको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने काम भ्रगपमले गरेको छ। यो हामी घोरभन्दा घोर विरोध गर्छौँ। यो मङ्पुको जुन शान्तिको वातावरण छ त्यसलाई हामी कायम राखौँ, यो उहाँहरूलाई हाम्रो पार्टीकोबाट अनुरोध पनि छ। यसलाई तपाईँले जुन प्रकारले आज यहाँ गोजामुमोको साथीहरूले यहाँ नालडाँडामा पोस्टरिङ गरेको थियो यो टिचर्स इन्चार्जको विषयमा, उहाँहरूले यहाँ दुईजना केटाहरू जो बाइकमा आएको छ उहाँहरू हामीले सुन्दैछ, उहाँहरूलाई रतन कुमार थापाले जो अहिले यहाँ सभासद छ उहाँलाई पठाएर यहाँ पोस्टर च्यात्ने काम भएको छ। यो पनि हामी घोरभन्दा घोर विरोध गर्छौँ। र यसमा गोजामुमोका पार्टीका यहाँ मङ्पु समष्टिका प्रतिनिधिहरूले थानामा जिडी गरिसकेको छन् र उहाँहरूले पनि लिगल कुराहरूमा चल्दैछन्। र यस कुरालाई हामी एकदम ध्यानपूर्वक हेरिरहेको छौँ, मध्यनजर राखिरहेको छौँ यो कुरामा हामी। र आउँदो दिनहरूमा जे गर्नुपर्नेछ हामी यस कुरालाई अघि बढाएर निश्चित रूपमा लानेछौँ। र यति भन्दै आजको यस प्रेस भेलालाई यही अन्त्य गर्न चाहन्छु।
म दुईवटा कुरा सोध्छु ल तपाईँलाई कि जुन यो म्यानेजिङ कमिटी बनियो नि, यस विषयले के तपाईँहरू हाम्रो पार्टी स्कुल कर्तृपक्षसँग गएर यो विषयमा चर्चा परिचर्चा गर्नुहुन्छ आगामी दिनमा?
हामी एकदम निश्चित रूपमा यसमा गर्नेछौँ, किनभने हेर्नुहोस् है, यसमा हाम्रो पार्टीले नोमिनेसन फाइल गरिएको छैन। यसमा तिनवटा पार्टी छ, भ्रागपमो, टिएमसी र गोजामुमो। उहाँको 6-6 जना क्यान्डिडेट गर्दा 18 जना छ। तर हामी यहाँ हामीले गर्नै पर्छ भन्ने हामी छैन, हामी त्यो पक्षमा छैन।
हजुर
तर यो चाहिँ एकदमै फेयर भएको हुनुपर्छ भन्ने हामी पक्षमा छौँ।
हजुर, यस विषयमा सोधपुछ गर्न जानुहुन्छ कमिटीलाई है?
चाहे हामी भ्रागपमोले हजुर एकदम निश्चित रूपमा जानेछौँ हामी।
यो भयो है। अर्को कुरा जुन आज हेडमास्टर एपोइन्टमेन्टको विषय लिएर छ, जुन चर्चा परिचर्चा आज आइरहेको छ है, र यो विषय लिएर तपाईँले के कानुनी तौरमा के गर्न चाहनुहुन्छ?
हजुर टिएसी हजुर हामी हाम्रो अध्यक्षसँग बात मारिसकेको छौँ यस कुरामा। र यस कुरालाई लिएर यो हेर्नुहोस् न, एक महिनामै एकजना मान्छे एमए त गर्न सक्दैन नि, त्यो पनि यहाँ सभासदको सिग्नेचर छ जो चाहिँ इलेक्टेड सभासद हो र उहाँ म्यानेजिङ कमिटीको प्रेसिडेन्ट, उहाँ पनि इलिगल रूपमा भएको हो र उहाँको सिग्नेचरमा एक महिनामा यो एमए भएको छ। त्यही माथि यहाँ हेरौँ भने सिनोरा छेत्री प्रधान त 2 नम्बरमा छ, उहाँ त सिनियर मोस्ट टिचर पनि होइन, उहाँ त सेकेन्ड मोस्ट सिनियर टिचर हुनुहुन्छ नि, एसिस्टेन्ट टिचर। फर्स्टमा आउँदैछ घनश्याम राई र यहाँ सेकेन्डमा गएर एक महिना नबित्दा नबित्दै उहाँ चाहिँ थर्ड नम्बरमा कसरी झऱ्यो? उहाँको क्वालिफिकेसन हेरौँ भने नि त बिएससी बिएड छ। बिएससी र एमए त पढेको मान्छेले छुट्याउन सक्छ नि, कुन चाहिँ ठुलो कुन चाहिँ सानो।